तथ्यहीन ढङ्गले बोल्नु भएन, अनुमानका भरमा बोल्नु भएन। त्यस कारणले गर्दाखेरि जुन ढङ्गले भाष्य स्थापित गर्न खोजेको छ नि, यो गलत कुराकानी छ। यो ढङ्गले प्रस्तुतिकरणमा जान आवश्यक छैन। मैले यति भने यसमा धेरै बहस नगरौँ।
नमस्कार दर्शकवृन्द, कार्यक्रम खुल्ला बहसको नयाँ अङ्कमा म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। समसामयिक राजनीतिक विषयवस्तुहरूमा बहस र छलफल गर्नका निम्ति आज पनि हामी स्टुडियोमा उपस्थित भएका छौँ। नेपालको पछिल्लो राजनीतिक तरङ्ग चाहिँ नयाँ ठाउँमा उठिराखेको छ। नेपालको संविधानले पूर्व राष्ट्रपति वा राष्ट्रपति अथवा उपराष्ट्रपतिलाई नेपालको राजनीतिमा पुनरागमन गर्नका निम्ति चाहिँ रोकेको देखिँदैन। तर हिजो एमालेको केन्द्रीय कमिटीको बैठकले चाहिँ राष्ट्रपतिलाई कुनै पनि राजनीतिक दलको कार्यक्रम गर्न र आफ्नो पार्टीमा पुरानै पार्टीमा फर्किनका लागि रोकेको छ। यो सिनारियोले नेपालको राजनीतिलाई तरङ्गित गरिराखेको छ भने त्यो खुद नेकपा एमालेलाई मात्र तरङ्गित गरिराखेको छैन, त्यसले नेकपा माओवादी केन्द्रलाई पनि तरङ्गित पैदा गर्ने देखिन्छ। किनकि उपराष्ट्रपतिका हैसियतमा नन्दकिशोर पुन पासाङ थिए र उनी फर्किएर फेरि पार्टीको जीवनमा फर्किसकेपछि अब बहस भइराखेको आजको बहसले कहाँ लान्छ, एकातिरको सिनारियो यो छ भने अर्कोतिर नेपाली काङ्ग्रेसलाई पनि यसले टाउको दुखाइको विषयवस्तु बनेको जस्तो देखिन्छ। विद्यादेवी भण्डारीको रिटर्न ब्याक फेरि पार्टीमै फर्किने कुराले चाहिँ काङ्ग्रेसलाई किन टाउको दुख्दैछ त भन्दा आरजु राणाको प्रधानमन्त्रीको जुन सिग्नल छ त्यसमा काहीँ कुठाराघात हुन्छ कि भन्ने बहस पनि एकातिर छ। यिनै विषयवस्तुको पेरिफेरीमा बहस गर्नका निम्ति आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका शक्तिशाली युवा नेता पनि हुनुहुन्छ र काठमाडौँ जिल्लाका अध्यक्ष पनि हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ दीपक निरौला। म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार, ठिकठाक छ।
आराम हुनुहुन्छ? भर्खरै पार्टीको केन्द्रीय कमिटीको बैठक सकिएको छ। तपाईँहरूलाई त्यो पार्टीको बैठकले सन्चो दिएको छ या बिसन्चो पारेको छ?
हरेक बैठकहरूले हामीलाई बिसन्चो पार्दैन, हामीलाई सन्चो नै दिन्छ। त्यस कारणले निर्णय प्रक्रियाहरू जे ढङ्गले भएका छन् त्यसप्रति आफ्ना राय हुन सक्छन्। तीमाथि अहिलेको केन्द्रीय कमिटीले गरेको निर्णय भनेको चाहिँ एउटा प्रस्ताव हो। यो प्रस्ताव विधान महाधिवेशनमा छलफल हुनेछ, जहाँ नीतिका बारेमा हामी छलफल गर्छौँ। त्यस कारणले यो प्रस्ताव तयार गरेको केन्द्रीय कमिटीको तर्फबाट।
निर्णय नै गरेको छ त, चार बुँदे निर्णय पत्र नै घोषणा गरेको छ।
त्यही त केन्द्रीय कमिटीले निर्णय गरेर नै प्रस्ताव लिएर जाने हो। त्यस कारणले विधान अधिवेशनको लागि तयारीको लागि बसेको बैठक हुनाले
विद्यादेवी भण्डारीको बारेमा चाहिँ विधान अधिवेशनले टुङ्ग्याउने हो कि हिजोको निर्णयलाई चाहिँ मानेर जाने हो त? अब
पार्टीको सर्वोच्च निकाय महाधिवेशन हो, त्योभन्दा अगाडि विधान अधिवेशन हुन्छ। त्यस कारणले हरेक विधान संशोधन भएको छैन, विधान संशोधनको प्रक्रिया मात्र सुरुवात भएको हो।
तपाईँले विधान संशोधन गरिसक्नुभयो, 70 वर्षको उमेर हद र दुई कार्यकालको विषयवस्तुहरू चाहिँ तपाईँहरूले अहिलेकै यो केन्द्रीय कमिटीले संशोधन गरेको हो कि
त्यो विधान होइन, प्रस्ताव केन्द्रीय कमिटीले संशोधन गर्नुपर्छ भने आवश्यकता महसुस गरेको छ। यो कुरो विधान अधिवेशनले मा पेश हुन्छ र त्यहाँ चाहिँ उपलब्ध प्रतिनिधिहरूको रायका आधारमा निर्णय हुन्छ।
त्यहाँ जाँदैन, त्यो यो विषयवस्तु त्यहाँ गएर त्यसले मात्रै निर्कुल गर्छ, त्यहाँभन्दा अगाडि निर्कुल भएको कुरा होइन त्यसो भए।
एकदम होइन, यो प्रस्तावित हो।
तर सचिव माथिल्लो निकायले पोलिट ब्युरोले र सचिवालयले पास गरेको कुरा चाहिँ जुन बनाएको कुरा थियो त्यो चाहिँ केन्द्रीय कमिटीले अनुमोदन गरिसकेपछि चाहिँ अझै पनि तपाईँको यो जुन भदौको 20 र 22 गतेको त्यो देखावटी कुरा मात्र होइन भने
हाम्रो पार्टी होइन, देखावटी कुरो होइन, एउटा प्रस्ताव त लानु पऱ्यो नि त। केन्द्रीय कमिटीको तर्फबाट प्रस्ताव लिएर जाने कुराकानी हो। त्यसैले नेकपा एमालेका कार्यकर्ता र नेताहरूका लागि यो नौलो अभ्यास पनि होइन। त्यस कारणले उसले एउटा प्रस्ताव तयार गरेको, जसरी स्थायी कमिटीले प्रस्ताव तयार पारेर चाहिँ पोलिट ब्युरोमा लिएर आयो, पोलिट ब्युरो तर्फ केन्द्रीय कमिटीले आयो, केन्द्रीय कमिटीले प्रस्ताव तयार पारेको कुरो चाहिँ अब विधान महाधिवेशनमा जानेछ।
विद्यादेवी भण्डारीका बारेमा संविधानका धारा धारा प्रभावित पारेर यो केन्द्रीय कमिटीले जुन निर्णय गरेको छ नि त्यो चाहिँ के देख्नुहुन्छ तपाईँ?
पार्टी केन्द्रीय कमिटीले गरेको निर्णय औपचारिक रूपमा बाहिर सबै आइसकेका विषयवस्तु होइनन्। त्यस कारणले अब आफ्नो अनुकूलतामा सबैले व्याख्या गर्ने छुट सबैमा छ। मैले यति मात्रै भन्छु, जे बाहिर चर्चामा आएको छ यसका आधारमा चाहिँ सम्मान्य पूर्व राष्ट्रपतिलाई चाहिँ एउटा सुझाव दिने प्रयत्न केन्द्रीय कमिटीले गरेको छ। सुझावलाई कसरी ग्रहण गर्ने त्यो चाहिँ विद्यादेवी भण्डारीमा निहित छ।
तपाईँलाई संविधान चार पानाको तपाईँले जुन विज्ञप्ति निकाल्नु भएको छ त्यसमा सम्भवतः दोस्रो प्याराग्राफ कि तेस्रो प्याराग्राफमा विद्यादेवी भण्डारीलाई संविधानका धाराहरू सम्झाइएको छ।
त्यही त, त्यो चाहिँ सुझाव दिएको केन्द्रीय कमिटीका सदस्यलाई लागेको छ।
निर्णय नै भनिएको छ त्यसको अन्तिममा विद्यादेवी भण्डारीलाई।
मैले भने केन्द्रीय कमिटीलाई केन्द्रीय कमिटीको सुझाव हो, त्यो सुझावलाई
त्यसकारण बैठकले, म तपाईँलाई सुनाउँछु, त्यसकारण बैठकले पूर्व राष्ट्रपतिलाई उच्च सम्मान व्यक्त गर्ने निर्णय गरिएको छ। मैले अन्तिम वाक्य मात्रै
ठिक छ निर्णय, त्यही त मैले भने निर्णय गरेको हो होइन, मैले भने नि त, मैले के भने यो चाहिँ उहाँलाई अनुरोध गर्ने कुराकानी हो। तपाईँले समाजमा राजनीतिक ढङ्गले गतिविधि गर्दाखेरि कसरी जानु पर्ला भन्ने कुरोको सवालमा चाहिँ केन्द्रीय कमिटीमा छलफल भए, राष्ट्रिय मुद्दाको विषयवस्तु एउटा बन्यो, बनाइयो, बनाइसकेपछि केन्द्रीय सदस्यले आफ्ना धारणा राख्नुभयो। यसका आधारमा विषय उठान भइसकेपछि त्यहाँ केही कुराहरू रहे। यसका आधारमा पूर्व सम्मान्य राष्ट्रपति जो नेकपा एमालेको पूर्व नेता पनि हुनुहुन्छ, उहाँलाई आगामी दिनमा चाहिँ राजनीतिक ढङ्गले यसरी जानु उचित हुन्छ कि भनेर उहाँलाई सुझाव दिने कुराकानी भएको छ। त्यो सुझावलाई कसरी ग्रहण गर्ने चाहिँ स्वयं विद्यादेवी भण्डारीमा निहित हुन्छ।
उहाँले प्राप्त गरेको राष्ट्रपति छोडिसकेपछि पार्टीको नवीकरण गरेको सदस्यताको बारेमा पनि बोलिएको छ। उहाँको सदस्यता अब यथावत नरहेको कुरा चाहिँ पार्टी केन्द्रीय कमिटीले जानकारी गराएको छ।
अब अहिले मैले यसमा औपचारिक रूपमा सबै कुरो बाहिर नआएका विषयमा मैले धेरै भन्दिनँ। कोही व्यक्तिले के बोल्यो यो कुरो म जान्दिनँ। पार्टीको सङ्गठन हेर्ने जिम्मेवारी प्राप्त रहेको व्यक्ति पार्टी महासचिव हो। पार्टी महासचिवले 2081 सालमा विद्यादेवी भण्डारीको पार्टी नवीकरण भएको छ भनेर भन्नुभएको छ र हामीले प्राप्त गरेको सूचना त्यही हो। त्यस कारणले योभन्दा बेसी यसमा थप चर्चा गर्न आवश्यक ठान्दैन।
आधिकारिक रूपमा उहाँको पार्टी सदस्यता नवीकरण भइसकेको छ। अब त्यहाँ संशय व्यक्त गर्ने ठाउँ चाहिँ रहेन।
2000 नेकपा एमाले यो देशका दल राजनीतिक दलहरूमध्ये नेकपा एमाले हरेक वर्ष आफ्नो पार्टी सदस्यताहरूको सदस्यता नवीकरण गर्छ, हरेक वर्ष नयाँ सदस्यता चाहिँ केन्द्रीय सङ्गठनले अपडेट गर्छ अर्थात् वितरण गर्छ, सदस्यता नम्बर दिने काम गर्छ। त्यस कारणले विद्यादेवी भण्डारीले राष्ट्रपतिबाट बाहिरिसक्नु भइसकेपछि पार्टीको सदस्य नवीकरण गर्नुभएको छ। यो 2081 को नवीकरण गर्ने कुरो अहिले हामी 2082 को नवीकरण गरेर केन्द्रीय सङ्गठनले प्रमाणीकरण गर्ने प्रक्रिया अगाडि बढेको छ। यो दुवै प्रक्रिया चाहिँ अघि बढेको कुरोकानी पार्टी सङ्गठन विभागका प्रमुख काशीनाथ अधिकारीले जानकारी गराउनुपर्छ, पार्टी महासचिवले यसको पुष्टि गर्नुपर्छ। त्यसैले उहाँको सदस्यता नवीकरण भएको विषयवस्तुमा धेरै बहस गर्नु पनि आवश्यक ठान्दैन।
केन्द्रीय कमिटीको बैठकमा चाहिँ त्यो नवीकरण भइसकेको, नवीकरण जुन प्रक्रियामा गइसकेको प्रक्रियामाथि चाहिँ यति ठुलो बहस चाहिँ किन हुनु पर्यो त्यसो भए?
होइन, ठिक, तर विचार त आफ्नो हो नि त। नेतृत्वमा रहनुभएका साथीहरूलाई केही लाग्यो होला, उहाँहरूले आफ्नो व्यक्त गर्नु भने उहाँहरूलाई लागेको कुरो व्यक्त गरेको कुरा मैले किन व्यक्त गरेँ भन्न मिल्दैन नि त। त्यो उहाँलाई लागेको कुराकानी गर्नुभयो, मैले मलाई लागेको कुराकानी गर्ने हो।
नेपालको संविधान प्रदत्त अधिकार प्रत्यायोजन गरेर स्थापना भएको नेकपा एमाले पार्टी जुन छ, त्यो पार्टीले कुनै एउटा पार्टीको सदस्य भएर काम गर्छु भन्नका लागि संविधानले रोकेको छैन र त्यो संविधान अन्तर्गत बनेको ऐनले रोक्ने कुरा पनि भएन। त्यहाँभित्र यो स्तरको बहस चाहिँ किन आवश्यक पर्यो?
होइन, दृष्टिकोण त आफ्नो हो नि त, बुझाइ आफ्नो हुन्छ। त्यस कारणले यो एउटा विषयवस्तु उठान भएको छ, यसको निरूपण कसरी गर्ने भन्दा पार्टीका चाहिँ निकायहरूमध्येमा हामीसँग अब हामी निकट भविष्यमै भनेको भाद्र महिनामा नै हाम्रो पार्टीको विधान अधिवेशन छ, जुन नीति अधिवेशनको रूपमा नै हामी बुझ्छौँ। यसमा यस विषयमा पर्याप्त थप छलफल हुनेछ र यसले थप निर्णय गरेर अगाडि बढ्नेछ।
भनेपछि भदौको 20 र 22 गते ललितपुरमा हुने विधान अधिवेशनले चाहिँ विद्यादेवी भण्डारीको नवीकरणको सदस्य नवीकरण भएको कुरा नभएको कुरा अथवा राजनीतिमा आउने या नआउने कुरा चाहिँ निरूपण गर्छ क्या हो?
यो होइन दुईवटा छ। विद्या भण्डारी राष्ट्रिय राजनीति आउने कि नआउने भन्दा उहाँ आज जन्मिएको राजनीतिक पात्र होइन। विद्यादेवी भण्डारीले नेकपा तत्कालीन मालेको 2037 सालमा पार्टी सदस्य लिएर पार्टी सदस्य भएर काम अघि बढाउनु भएको हो र नेकपा एमाले निकट रहेको अनुरासु तत्कालीन पाँचौँ महाधिवेशनको अधिवेशनको प्रतिनिधि भएर विद्यार्थी जीवनदेखि राजनीति थाल्नुभएको एउटा पात्र हो। यस कारणले विद्यादेवी उहिलेदेखि नै राजनीतिमा हुनुहुन्छ र उहाँको जीवनकालमा उहाँले राजनीतिमा गतिशील रहने कुरालाई कसैले रोकेर रोकिने विषयवस्तु होइन, स्वयं विद्या भण्डारी बाहेक। एउटा यो। दोस्रो कुराकानी विद्या भण्डारीको कुरोकानी के रहेन, नेकपा एमालेबाट यो अहिलेको सङ्घीय संरचनामा गइसकेपछि 7वटा प्रदेशका सभामुख उपसभामुख हुनुभएका साथीहरू हुनुहुन्छ। यसै गरिकन प्रदेशको चाहिँ प्रमुखहरू हुनुभएको छ। त्यसपछि यसै गरिकन संविधान सभाको अध्यक्ष हुनुहुन्छ, प्रतिनिधि सभाको अध्यक्ष हुनुहुन्छ, राष्ट्रिय सभाको अध्यक्षहरू हुनुभएको छ, उपसभामुखहरू हुनुभएको छ। यी सबैलाई नेपालको संविधानले के भन्छ भने यदि ऊ राजनीतिक दलको कार्यकर्ता छ, नेतृत्वमा छ भने पनि उसले त्यो पदमा रहन्जेलसम्म पार्टीमा आबद्ध हुनु हुँदैन भन्छ र ती सबै व्यक्तिहरूले चाहिँ पद त्याग गरेको घोषणा गर्नुपर्छ।
पद त्यागेको घोषणा गर्नुपर्छ।
वर्तमान अवस्थामा मेरो पार्टीको केन्द्रीय नेतृत्वमा प्रदेशका प्रमुख भएका व्यक्तिहरू पनि हुनुहुन्छ, संविधान के अरे अहिले त हुनु न, उहाँहरू प्रतिनिधि सभाका अध्यक्षहरू सभामुख भएको हुन्छ, राष्ट्रिय सभाको अध्यक्षहरू भएको हुनुहुन्छ, प्रदेशमा चाहिँ सभामुख उपसभामुख भएका व्यक्तिहरू हुनुहुन्छ।
अब तिनीहरू फर्किन पाउने कि नपाउने गम्भीर प्रश्न यहाँ भयो।
उहाँहरू वर्तमान पार्टीको केन्द्रीय कमिटीको स्थायी कमिटीदेखि नै हुनुहुन्छ नि त, हुनुहुन्न र? भनेपछि संविधानले त्यो पदमा रहन्जेलसम्म चाहिँ पार्टीको रहनु हुँदैन भनेको छ। अब हाम्रो देशमा अर्को पनि अभ्यास छ, वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हुनुहुन्छ कुनै बेला, उहाँ कुनै बेला यो मुलुकको सभामुख पनि हुनुभयो, प्रतिनिधि सभाको सभामुख भएर कङ्ग्रेसको बैठकमा सहभागी हुनुभएको इतिहास पनि हाम्रो देशमा छ। यस कारणले गर्दाखेरि त्यसलाई कसरी आत्मसात गर्ने, त्यसलाई कसरी लाने भन्ने खालको कुरोमा चाहिँ हामीमा दुविधा हुन जरुरी छैन। त्यो पदमा रहन्जेलसम्म बाहिरिने हो, त्यो व्यक्ति खुसीले गएको होइन, पार्टीले जिम्मेवारी दिएर पठाएको विषयवस्तु। त्यस कारणले गर्दाखेरि उहाँहरू त्यो पदबाट बाहिरिएपछि स्वाभाविक आफ्नो गतिविधिमा लाग्न पाउने स्वतन्त्रता सबैमा छ।
नेपालको संविधानको भाग 6 धारा 61 मा राष्ट्रपति व्यवस्था गरिएको छ। सोही धाराको 2 मा राष्ट्रपति देशको राष्ट्राध्यक्ष हुने, सोही धाराको 3 मा राष्ट्रिय एकताको प्रतीक हुने, सोही धाराको 4 मा संविधानको पालना र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ। धारा 267 मा को 2 को व्यवस्थामा बमोजिम नेपाली सेनाको परमाधिपति यस्तो भूमिका भएको व्यक्ति त इतिहासमा कहिले पनि कुनै पनि व्यक्ति थिएन।
ठिक छ। अब
उहाँहरूको आकलन न केन्द्रीय कमिटी, तपाईँकै केन्द्रीय कमिटीको आकलन चाहिँ के थियो त भन्दा यस्तो गरिमामय पदमा पुगेको नेपालको इतिहासमा कोही पनि छैन।
होइन, सुन्नु न, मैले त्यता मैले होइन तपाईँको विषयलाई मैले फेरि पनि भने, त्यो संविधानले त्यहाँबाट बाहिरिएपछि ऊ दलमा लाग्नु हुँदैन भनेको छ र?
पार्टीले त भन्यो त संविधानभन्दा माथि बसेर
संविधान होइन, संविधानले के भनेको छ? तपाईँले जुन संविधानको कुराकानी गर्नुहुन्छ मलाई बताइदिनुहोस्, हामीले मानेको संविधानले कुनै धाराले त्यो भनेको छैन। एक पहिलो कुरो। दोस्रो कुराकानी, नेपालको संविधानले सेनाका उच्च ओहदामा रहने व्यक्तिहरू, सुरक्षा निकायको उच्च ओहदामा रहने व्यक्तिहरूलाई कुनै दल विशेषमा लाग्नु हुँदैन भन्छ। मुलुकका राजदूतहरू कुनै दल विशेषका हुँदैनन्, उनीहरूले पनि दल त्याग गर्नु पर्ला नि त, होइन त? भनेपछि ती व्यक्तिहरू त्यो पदमा हुन्जेलसम्म गर्ने हो। र संविधानले निश्चित कतिपय व्यक्तिहरूको हकमा त्यस्ता निकायहरूका विषयमा भनेको छ, एउटा निश्चित विषयमा कहीँ जानु हुँदैन भन्ने कुरा पनि गरेको छ। तर गतिविधि गरिन्छ गरिँदैन। राजनीतिक दलका विषयवस्तुको कुराकानी गर्दा तपाईँले अघि प्रसङ्ग भूमिका केही कुरा नेपाली काङ्ग्रेसको बनाउँथ्यो। नेपाली काङ्ग्रेसले नेपाल प्रहरीका आइजिपीलाई सांसद बनाएको छ होइन त एकपल्ट,
पूर्व अलिक निवर्तमान अलिक बालवाला गभर्नरको कुराकानी,
होइन? भनेपछि स्वयं गभर्नरकै खालको कुराकानी के हुन्छ? यो हुन पाउँदैन नि, तर पार्टीको त पाउँदैछ हो। यस कारणले गर्दाखेरि के भनेदेखि चाहिँ यो व्यवस्थामा राजनीति गर्ने मान्छेहरू नै सांसद हुन्छन्, राष्ट्रपति हुन्छन्, मन्त्री हुन्छन्, प्रधानमन्त्री हुन्छन्, अरू विभिन्न नियुक्ति हुन्छन्, राजनीतिक नियुक्तिका कुराहरू हुन सक्छन्। तर उनीहरू त्यो पदमा रहँदासम्म उसले आफ्नो विवेक प्रयोग गर्नुपर्ने हुन्छ, उसले त्यसो गर्ने हो। आज यो मुलुकको संविधानको संरक्षण गर्ने काम राष्ट्रपतिको मात्र होइन, यो मुलुकको संविधानको रक्षा र सम्वर्धन गर्ने खालको हरेक नागरिकको, त्यो तपाईँको, मेरो र सबैको हो। तर पदीय हिसाबले चाहिँ कसको भन्दा त्यो। अनि यो मुलुकमा अब वर्तमान संविधानका कुनै विषयवस्तु धाराहरूका बिचमा समस्या आयो भने त्यसका बारेमा चाहिँ संरक्षकका हिसाबले बोल्दा कसले बोल्छ? निवर्तमान राष्ट्रपति बोल्छ कि वर्तमान राष्ट्रपति बोल्छ? त वर्तमानले बोल्छ भने त उहाँ त निवर्तमान भनेपछि निवर्तमानको त्यहाँनिर भूमिका हुँदैन। यसले गर्दाखेरि यहाँ त्यो खालको पाटोको कुनै तर्कको अर्थ रहँदैन।
उहाँहरूले जुन धारा सम्झाउनु भएको छ त्यो धारा सम्झिँदाखेरि चाहिँ एउटा त्यस्तो महत्त्वपूर्ण ठाउँमा पुगिसकेको व्यक्ति जसले राज्यका आन्तरिक सबै कुरा थाहा पाइसकेका हुन्छन्, गोपनीयता सबै कुरा थाहा पाइसकेको हुन्छ,
मैले अघि नै भने सुरक्षा निकायको प्रमुख रहेका व्यक्तिहरू राजनीतिक दलका कार्यकर्ता छन् कि छैनन्? आज
परमाधिपति को थिए त?
नेपाली सेनाको जर्नेल भएका मान्छेहरू राजनीतिक कार्यकर्ता आउनुहोस्, सुरक्षाका हिसाबले त्यो महत्त्वपूर्ण होइन। मैले अघि नै नेपाल प्रहरीको प्रमुख भएको व्यक्ति सुरक्षा निकायका हिसाबले त्यो कति संवेदनशील छ। एउटा सांसदले, एउटा मन्त्रीले भन्दा सुरक्षाका विषयवस्तु उनीहरूसँग धेरै कुरा हुनसक्छ। ती व्यक्तिहरू आज राजनीतिक रूपमा क्रियाशील छन् छैनन्? दलका कार्यकर्ता छन् कि छैनन् त? थिए कि थिएनन् त? हिजो विगतमा थिए नि त। हो, यस कारणले गर्दाखेरि के भने त्यो पदमा हुन्जेलसम्म उसले निश्चित गर्ने हो। त्यस कारणले संविधानले के परिकल्पना गरेको छैन भनेदेखि चाहिँ त्यो पदमा रहेको व्यक्तिले यति अवधिसम्म चाहिँ यो गर्न पाइँदैन भनेको होइन नि त। पदमा रहन्जेलसम्म त्यसैले विद्या भण्डारी पदमा रहन्जेलसम्म पार्टी कार्यकर्ता हुनुहुन्न थियो र पार्टीको पक्ष पोषण गरेर लाग्नु, उहाँ संविधानले दिएका निर्देशित गरेका अधिकारभित्र रहेर नै आफ्नो काम गर्नुभएको। त्यसैले अबको दिनमा उहाँलाई यो स्वतन्त्रता छ।
संविधानलाई पटक पटक उहाँले सम्झाउनु भएको छ। योभन्दा अघिल्लो पटक केपी शर्मा ओलीले दुई पटक संसद विघटन गर्दाखेरि मैले लाछाप लगाएँ, मलाई दुःख लागेको छैन भन्नुभएको छ। म संविधानको पालक त्यो बेला पनि थिएँ र आजको दिनमा मलाई संविधानले नरोकेको कारणले म राजनीतिक दलमा आउँछु भनेर भन्नुभएको छ।
मैले अघि नै भने
उहाँले यो प्रसङ्ग दिँदाखेरि चाहिँ म माझ किराँतीको छोरी हुँ, म डराउँदिनँ डगमगाउँदिनँ भन्नुभएको। त्यो आशय चाहिँ कसलाई थर्काउनु खोज्नु भएको हो अथवा नयाँ सन्देश दिनु खोज्नु भएको?
यसो छ, अब सबै दुईवटा कुराकानी हो। उहाँ जन्मेको ठाउँका कुराकानी गर्नु उहाँले, तर त्यति कुरा मात्रै गर्ने हो भनेदेखि त अनर्थ लाग्छ। तर उहाँले माझ किराँतको छोरी हुँ भनिरहँदाखेरि त्यसका के पृष्ठभूमिसँग जोडेका थिए ती सबै प्रसङ्गमा त हेर्नु पर्ला नि त। एउटा शब्द मात्र ट्याक्क समातेर बोल्दाखेरि त अर्थको अनर्थ पनि लाग्न सक्छ। त्यस कारणले एउटा प्रसङ्गमा केही कुरासँग जोडेर ती घटनाक्रमहरू उहाँले बताउनु पर्ला। अनि उहाँ जन्मेको ठाउँका विषय गर्ने कुरा के अन्यथा मान्नुपर्ने जरुरी छ र?
मैले अन्यथा लिइनँ। त्यो सन्देश जुन माझ किराँतीको छोरी भनेर चाहिँ जुन उहाँले सन्देश दिन खोज्नु भएको छ, त्यो सन्देश कसलाई, केपी शर्मा ओलीले दिनुभएको कि नेपाली जनतालाई दिनुभएको हो कि नेकपा एमालेको केन्द्रीय कमिटीलाई दिनु खोज्नु भएको सन्देश?
यो उहाँले कसैलाई सन्देश दिन खोज्नुभयो भने यसलाई होइन, यसलाई चाहिँ मैले अघि नै भने पुरा पृष्ठभूमि हेर्नु पर्यो कि उहाँले कहाँनिर जोडेर बोल्नुभएको थियो भनेको होइन।
कहाँनिर जोडेर बुझाइदिनुहोस् त जनतालाई।
त्यस कारणले त्यो पृष्ठभूमिमा उहाँले कुनै शक्तिको आडम्बरता देखाउनु भएको होइन नि त। उहाँका पृष्ठभूमिका विषयमा सोधेका कस्तो ठाउँका विषय सोध्यो त त्यो ठाउँको विषयमा उहाँले व्याख्या गर्नुभयो। ठाउँका विषयमा व्याख्या गर्दाखेरि गरेको कुरा अर्को अर्थ लाउनु हुँदैन नि त।
म अलिकति तपाईँलाई सजिलो बनाइदिन्छु। हिजो दिउँसो केन्द्रीय कमिटीको बैठक बस्दै गर्दाखेरि विद्यादेवी भण्डारीले केही सिग्नल प्राप्त गरिसकेपछि पत्रकारहरूलाई बोलाएर उहाँले अभिव्यक्त गरेको यो कुरा बेलुकाको बैठकले चकनाचुर पारिदिएको छ।
सबैभन्दा पहिला त के बुझ्नु जरुरी छ भनेदेखि नेकपा एमालेको एउटा विधि पद्धति र प्रक्रिया छन्। मैले अघि नै भने
निरङ्कुश प्रक्रिया
त्यो तपाईँलाई लाग्न पाउँछ, त्यो तपाईँले भन्नुभएको हो, जनता होइन।
जनताले यो भनिरहेका छन्, होइन निरङ्कुशता। योभन्दा अगाडि पार्टीको नेतृत्वको बारेमा प्रश्न गरेका आधारमा म तपाईँलाई सजिलो बनाइदिन्छु।
म सुन, यसो छ, सुन न, पहिला होइन होइन प्रश्न होइन, त्यता जानै परेन, त्यता जाने सुन न, त्यता दुईवटा चिजको कुराकानी होइन होइन, सुन्नु न, दुईवटा चिजको विषयवस्तु हो।
प्रश्न गरेका आधारमा अष्टलक्ष्मी शाक्यलाई, बिन्दा पाण्डेलाई, उषा किरणहरूलाई कारवाही गरेको यो पार्टीले निरङ्कुशता बाहेक के सिकाउँछ त?
एउटा त मैले तपाईँलाई राखेको छु, मैले त्यसलाई क्लियरिटी गर्न पाउनु पऱ्यो होइन।
प्लिज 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 क्लियर।
नभए बिचमा तपाईँले थपिँदा थपिँदै थपिँदै जान्छ, मैले कति बोल्ने। विद्या भण्डारीसँगको प्रसङ्ग जोडेर आएका विषयलाई अर्को प्रसङ्गसँग जोडेर उत्तर खोजेर समाधान हुँदैन। एउटा कालखण्डमा पार्टी, एउटा कालखण्डमा एउटा विषयमा एउटा घटनाक्रममा पार्टीभित्रका विषयवस्तुको विषयमा चाहिँ नेतृत्वले के बोल्ने के नबोल्ने भन्ने विषयसँग जोडेका कुराकानी चाहिँ विद्या भण्डारीमा लागु हुन्छ नि त, लागु त्यस बारेमा हुँदैन।
त्यो प्रवृत्तिको बारेमा मैले प्रश्न गरेको,
त्यसैले यो प्रसङ्गको कुराकानी जोड्न आवश्यक हुँदैन, यो फुलबुटाको केही अर्थ रहँदैन, पहिलो कुराकानी। दोस्रो कुराकानी मैले अघि नै भने, म ठ्याक्कै त त्यो विषय उहाँले के भनेको थियो अथवा कसरी सोधिएको थियो भन्ने कुरो पहिला जान्नु पऱ्यो नि त। त्यस कारणले माझ किराँती हुँ भन्नु अनि म झोसमा जन्मेको हुँ भन्नु चाहिँ अनि त्यो ठाउँमा जन्मिने त उहाँले जन्मेको भन्ने कुरो अपराध हुन्छ र? यो त होइन होला नि त।
मैले अपराध त्यसमा लगिनँ। उहाँले सन्देश माझ किराँतीको छोरी हुँ, म डरबडाउँदिनँ, म लडबडाउँदिनँ, म राजनीतिमा आएँ, म एमालेको राजनीतिमा फर्केँ।
मैले त्यही भने यसमा सुन्नु न, मैले अघि नै भने दुईवटा चिजको कुरा, दुईवटा चिज यसमा चाहिँ मिडियाले अलि अतिरञ्जित गरेर जानु भएन। मैले यति मात्र भने के सिँगा सबै प्रसङ्गका विषयमा हेर्नु पर्यो, यसका पृष्ठ सुरुदेखि अन्तिमसम्मका पृष्ठमा हेर्नु पर्यो, विषय आम रूपमा सोधेका विषय
विषय के थियो त भन्दाखेरि उहाँलाई एमालेमा पुनरागमन गर्न नदिने कुरा एमालेको केन्द्रीय कमिटीभित्र छलफल भइरहेको थियो।
त्यो नै होइन क्या। तपाईँले व्याख्या गरेर भने सुन्नु न, तपाईँहरू के व्याख्या गरिदिनु भएन भनेदेखि नि विद्यादेवी भण्डारीले हो, मैले अघि नै भने, मैले अघि नै तपाईँलाई के भने त्यहाँ सोधेका प्रश्नका आधारमा उहाँका भूगोलका विषयमा, त्यहाँ भएका साथीभाइका विषयमा, अन्य प्रसङ्ग जोडेर गरिएका कुराका आधारमा चाहिँ म यो ठाउँमा जन्मिएको विषयवस्तु हुँ।
तपाईँ आफै व्याख्या गरिदिनुहोस् न ल, उहाँले भन्न खोजेको कुरा चाहिँ
त्यस कारण हाम्रो समुदाय, हाम्रो समाजले चाहिँ आफ्ना विषयवस्तु राख्ने खालका कुरामा चाहिँ निर्दयता राख्न दिने खालको स्थिति बन्छ। त्यस कारणले कोही एउटा नागरिकले आफ्ना कुरा राख्ने कुराका आधारमा के गर्ने भन्ने कुरा मैले मेरा विषय राखेको छु, म आफ्ना विषयमा अडिग छु, म आफ्नो ढङ्गले अगाडि बढ्छु, मेरा कुराहरू मैले लिएर जान्छु, जनताका बिचमा जान्छु, कार्यकर्ताको बिचमा जान्छु, नेतृत्वको बिचमा जान्छु, छलफल गर्छु भन्ने प्रसङ्गलाई जोडेर भन्नुभएको विषयलाई चाहिँ अन्यथा ढङ्गले चाहिँ जोडिनु भएन क्या कुरो, यति मात्र मैले। त्यसैले यसमा यसरी अनावश्यक हुन्छ।
त्यसैलाई जोडेर आज पनि उहाँले आफू निकटका केही साथीहरूलाई भेटेर, लिडरसिपहरूलाई, नेतृत्वहरूलाई, कार्यकर्तालाई भेटेर के भन्नुभएको छ भने म त्यत्तिकै आएको छैन, म ब्याकअप लिएरै आएको छु भन्नुभएको छ।
म सुन्नु न, एउटा अनुमानको भरमा बोल्ने काम चाहिँ पत्रकारहरूले बन्द गर्नु पऱ्यो के। विद्यादेवी भण्डारी मूर्ति हो, अनि जसले गर्दा मान्छे नभेट्ने मूर्ति, त्यो मूर्तिलाई त भेट्न मान्छे गइरहन्छ भने विद्यादेवी भण्डारीलाई मान्छे भेट्न जान्छ भने अन्यथा मान्नुपर्छ हो।
मैले भेट्न गएको कुरो मैले अन्यथा भने ब्याकअप भनेको कस्तो ब्याकअप हो?
त्यस हो, तपाईँले विद्या भण्डारीले त्यहाँ भेटेर कोसँग के कुरा गर्नु तपाईँहरूसँग रेकर्ड छ?
नै बाहिर मिडियामा आएको कुराकानीलाई आधार मानेर मैले तपाईँलाई सोधेँ कि विद्यादेवी भण्डारीले म बिना ब्याकअप उभिएको छैन।
मैले अघि नै भने त, मैले अघि नै जे होइन, सुन्नु होइन सुन्नुहोस् न, तपाईँहरू यस्ता खालका विषयवस्तुमा प्रवेशै नगर्नुहोस्। यो मिडियाले आफ्नो स्तरलाई कायम गर्नु पर्यो हरेकले के। दुईजना बिचमा भएको संवादका विषयवस्तुको विषयमा चाहिँ थाहा पाउने कुराकानी हुन्छ, अनि उहाँले आफ्ना साथीभाइ भेटघाट हुँदैन, उहाँले मात्र दुनियाँले भेटेका छन् नि, अरूसँग छन्। त्यसले गर्दा एउटा व्यक्तिसँग एउटा होइन, तपाईँले अहिले भनेकै कुरा म आपत्ति जनाइरहेको छु नि त।
नै भेटको विषयमा मेरो प्रश्न होइन नेताज्यू,
म सुन्नुहोस् पहिला, होइन पहिला सुन्नुहोस् न तपाईँ, होइन एकछिन तपाईँको प्रश्न सुन्नुहोस् न, तपाईँको प्रश्न गलत छ क्या।
मैले भेटको बारेमा मेरो प्रश्न होइन नेताज्यू, मेरो प्रश्न कहाँनिर हो भने उहाँ ब्याकअप लिएर आइराख्नु भएको छ।
तपाईँ मैले अहिले भने त विद्यादेवी भण्डारीले कोही एउटा व्यक्तिलाई भेट्नु भयो त्यो भनेको कुरा कहाँ नि, विद्यादेवी भण्डारीले मैले फलाना यसो भने भनेर भन्नुभएको छ, त्यो भेटेर आउने व्यक्तिले यसो भन्यो भनेर भनेको छ।
सच्याइदिनुहोस् न प्रश्न, सच्याइदिनुहोस्।
अनि जब त्यो विषयमा तपाईँ के का आधारमा भन्नुहुन्छ? यस कारणले एकछिन पढ्नुहोस्, यस कारणले के कुरो तपाईँ जानु पऱ्यो भनेदेखि चाहिँ तथ्यमा बोलेका कुराकानीमा, भनेका कुरा, रेकर्डेड कुरामा जानु पऱ्यो क्या। कोठाभित्र बसेर कसले के गर्यो भन्ने कुरो अनुमानका कुराकानीमा गर्नु बोल्नु भएन। अहिले मिडियाले अनुमानमा जुनसुकैले होइन जुनसुकैले लिएर आउनुहोस्, बिगका बिग बोस भए पनि तथ्यहीन ढङ्गले बोल्नु भएन, अनुमानका भएर बोल्नु भएन।
मिडियाले, बिग मिडियाले लिएर आएको विषयवस्तुहरू तपाईँ यसमा,
त्यस कारणले गर्दाखेरि जुन ढङ्गले भाष्य स्थापित गर्न खोजेको छ नि, यो गलत कुराकानी छ। यो ढङ्गले प्रस्तुतिकरणमा जान आवश्यक छैन। मैले यति भने यसमा धेरै बहस नगरौँ।
मैले व्यक्तिगत भेटघाटको प्रश्न विषयवस्तुलाई मैले प्रश्न बनाउन चाहिनँ नेताज्यू। म तपाईँलाई फेरि पनि भने उहाँ ब्याकअप लिएर उभिराखेको छु जुन भन्नुभएको छ त्यो विषय चाहिँ के हो?
दुईटा चिजको कुराकानी हो। विद्या भण्डारी मात्र होइन, सबैजना मान्छे एउटा ठाउँमा उभिएका छन् आफ्नो काममा। विद्यादेवी भण्डारी मैले अघि नै भने नेकपा एमालेको एउटा नेतृत्वमा रहनुभएको व्यक्ति हो, यो मुलुकको नेतृत्वमा पुग्नुभएको व्यक्ति हो।
उपाध्यक्ष भइसक्नुभयो।
त्यस कारणले स्वयं एउटा धरातल टेकेर त्यहाँसम्म आउनुभएको छ नि। तर विद्या भण्डारी त्यत्तिकै विद्या भण्डारी हुनुभएको होइन होला नि, त्यसका लागि त थुप्रै व्यक्तिहरूको, उहाँको र अरू थुप्रै व्यक्तिहरूको योगदान छ नि। तर सबैको उहाँसँग एउटा साथ सहयोग रहने कुरालाई के अन्यथा मान्नुपर्छ? अनि यसलाई के त्यत्रो बढाइ चढाइ गर्नुपर्ने विषयवस्तु छ र? यो कहिले भन्ने कि नभन्ने विषयवस्तु नै होइन।
म औपचारिक रूपमा तपाईँलाई फेरि जोड्न चाहेँ, असार 14 गते उहाँले राजनीतिमा पुनरागमन भएको कुरा त बाहिर भिडियो नै आएको छ, सार्वजनिक रूपमा सुन्नै पाइन्छ, उहाँले भन्नुभएको छ। उहाँले बोल्नुभन्दा अगाडि नेपालका प्रधानमन्त्री र पार्टी अध्यक्षले दुई तीनवटा आरोप लगाएर जबजका बारेमा नि प्रश्न उठाउनु भएको थियो त्यहाँ। दोस्रो नम्बरमा मदन भण्डारीका विभिन्न आयामहरूको बारेमा प्रश्न उठाउनु भएको थियो। चारवटा श्रीमतीको विषयवस्तु, सहकारी काण्डको विषयवस्तु उठाउनु भएको थियो। यो आरोप लगाएर विद्यादेवी भण्डारीलाई ब्याक गर्न खोजेको देखिन्छ कि देखिँदैन?
हो, तपाईँहरूको विश्लेषण, नेपालका पत्रकारहरूको विश्लेषण यहीँनिर गलत छ।
सच्याइदिनुहोस् न यसलाई।
मेरो अध्यक्षले बोलेको र भनेको कुरो के भने समाजमा हरेक व्यक्तिहरूलाई गलत ढङ्गले आरोपित गर्ने खालको कुरा गरिन्छ। त्यस कारणले नेतृत्वको विषयमा गलत ढङ्गले बुझाउनका लागि नभएका तथ्यहरूलाई पनि तथ्य हो जस्तो गरेर प्रस्तुतिकरण गर्ने खालको नेपाली समाजमा जे भाष्य स्थापित छ त्यो गलत हो। यस कारणले विद्यादेवी भण्डारी मेरा बारेमा जोडेर जे प्रसङ्ग आएका छन् यस्ता खालका गलत कुराका पछि नलाग्नुहोस् भनेर चाहिँ उहाँले दिएको उदाहरण हो त्यो। यसले त उहाँले यो भनेको होइन नि, उहाँले आरोप लगाएका थिए भने त नि मदन भण्डारीमाथि उहाँले आरोप लगाएको हो र। त्यसले गर्दा के भने यसलाई यसरी बुझ्नु पऱ्यो क्या, गलत ढङ्गले बुझिदिनु भएन।
यसैसँग जोडेर नेपाली समाजले चाहिँ के प्रश्न सोधिरहेको छ भने आज पूर्वपक्षमा रहनुभएको रवि लामिछानेलाई चाहिँ एमाले गलत आरोप लगाएर थुन्यो भन्ने आधारको पुष्टि पक्ष पोषण गर्ने र पुष्टि गर्ने काम केपी शर्मा ओलीले गर्नुभयो भन्ने प्रश्न पनि छ त।
होइन, रवि दुईवटा चिज होइन, मैले अघि नै भने त मेरो अध्यक्षले त्यो कार्यक्रममा बोल्दाखेरि म पनि त्यहीँ छु, मैले पुरै सुनेको छु, यो रेकर्डेड छ, दोहोऱ्याएर तेह्राएर चौराएर सुन्न पाइन्छ। उहाँले भनेको कुरो नि नेतृत्वमा रहेका व्यक्तिहरूमाथि आरोप लाग्ने गर्छ, ती सबै तथ्यमा हुँदैनन्। त्यस कारण हामी तथ्यहीन कुराका पछि लाग्नु हुँदैन, सत्यलाई बुझेर लाग्नुपर्छ भन्नुभएको एक। अर्को मदन भण्डारी रवि लामिछानेको विषय प्रसङ्ग जोड कहीँ पनि मेल खाँदैन। त्यो समाजले के गर्न पाइयो, तर मैले अघि नै भने उहाँले केपी ओलीले बोलेको कुरा अर्को अन्यर्थ लगाउने ढङ्गले जानु भएन नि त।
समाजले प्रश्न गरिरहेको छ।
हो, यसरी चाहिँ जानु पऱ्यो। त्यही भएर मैले अघि नै भने तथ्यलाई विश्लेषण गर्दाखेरि राख्दाखेरि पनि सही सूचना दिने ढङ्गले जानु पऱ्यो। गलत खालका कुरा तपाईँले सोधिरहने यस्तो नि भन्दै गए त हरेकले त्यही भन्दै जाँदा त्यही स्थापित भइहाल्छ नि। त्यस कारणले त्यसरी भने त्यसभित्रको तथ्य के हो त? समाजमा नेतृत्वका विषयमा गलत ढङ्गले मान्छेहरूले चाहिँ प्रहार गर्छन्, गलत कुराहरू भनिरहेका हुन्छन्, ती गलत कुराहरू चाहिँ सही हुन् कि बुझेर मात्र बोल्नुपर्छ भनेको हो क्या। हो, यो ढङ्गले बुझ्नु पऱ्यो उदाहरणलाई दिएको कुरालाई।
त्यसो भने रवि लामिछानेलाई पनि आज जुन तरिकाले पूर्वपक्षमा गएका छन् यो भोलि उनी निर्दोष साबित भएर आउने कुरामा संशय व्यक्त गर्ने ठाउँ चाहिँ नराखौँ भन्न सकिन्छ। त्यसमा
रवि लामिछानेको प्रसङ्ग फरक हो। रवि लामिछाने सहकारी रवि लामिछानेले पैसा असुल उपर गरेका, पैसा बुझेका, खातामा राखेका कुरा आएका छन् होइन?
किन फरक भयो?
भनेपछि मदन भण्डारीले कसैका पैसा खातामा राखेका हो र? मदन भण्डारीले त्यो चिज गरेको छ र? मदन भण्डारीको विषयमा त्यो विषयमा मुद्दा थियो र? त्यस कारणले यसरी मदन भण्डारीका बारेमा प्रसङ्ग जोड्न जरुरी छैन।
नेपालका प्रधानमन्त्री बालवाला प्रधानमन्त्रीले सार्वजनिक रूपमा व्यक्त गरेका अभिव्यक्तिहरू,
प्रधानमन्त्री सार्वजनिक, मैले अघि नै भन्दैछु, म अघि नै भनिदेखि भनिरहेको छु तपाईँलाई, फेरि पनि म तपाईँलाई सच्याउन मैले अनुरोध गरेँ, तपाईँ सुन्नु होला त्यो रेडियो, फेरि त्यो के अरे त्यो रेकर्ड। मदन भण्डारीमाथि यस्ता गलत आरोपहरू पनि लगाइएको थियो, त्यस कारण हामीमाथि पनि यस्ता गलत आरोपहरू लगाउने काम भएका छन्, यसका पछि लाग्नु जरुरी छैन भनेर भनिएको हो। यसरी बुझ्नु पऱ्यो क्या, तथ्यमा बुझ्नु पऱ्यो।
यो त रवि लामिछाने र यता मदन भण्डारीको विषयवस्तु हो। जबजको प्रतिपादक भनेर चिनिने मदन भण्डारी माथि पनि त्यही जुन पत्रकार सम्मेलन थियो त्यहाँ अभिव्यक्त उहाँले गर्नुभएको थियो।
एउटा के कुरामा हामी दुविधामा छैनौँ र दुनियाँ दुविधामा छैन। जनताको बहुदलीय जनवादलाई समृद्ध बनाउनका लागि थुप्रै व्यक्तित्वहरूको योगदान छ, यसमा कुनै दुविधा छैन। तर जनताको बहुदलीय जनवादी विचारलाई अघि ल्याउने कुराको सोच र त्यसको अगुवाई र त्यसको पहिलो श्रेय मदन भण्डारीमै जान्छ। मदन भण्डारीले अघि सारेका विचारलाई व्यवस्थित ढङ्गले जनताका बिचमा लान, दुनियाँका बिचमा पुर्याउन र यसलाई समृद्ध बनाउनका लागि वर्तमान नेकपा एमालेको नेता कार्यकर्ताहरूको योगदान छ, यसमा अरूको योगदान छैन। त्यस कारण यसलाई यसरी बुझ्दा राम्रो हुन्छ।
उहाँ पाँचौँ महाधिवेशनले महासचिव बन्नुभयो,
चौथो महाधिवेशन भन्नुभयो,
चौथो महाधिवेशन बन्नु, चौथो महाधिवेशनमा महासचिव हुँदै गर्दा उहाँ के को महासचिव हुनुहुन्थ्यो त? नेकपा मालेको महासचिव हुनुहुन्थ्यो, मालेको महासचिव हुनुहुन्थ्यो। र पाँचौँ महाधिवेशनमा आइपुग्दा मात्रै उहाँ के भयो त? नेकपा एमालेको महासचिव हुनुभयो, अध्यक्ष मनमोहन अधिकारी हुनुहुन्थ्यो। भनेपछि मालेले बनाएको विचारधारा नेकपा एमालेको होइन भन्ने तर्क हो कि के हो त? आज केपी शर्माले उठाइरहेको विषयवस्तु पाँचौँ महाधिवेशनको होइन, चौथो महाधिवेशनको विषयवस्तु हो भनेर चाहिँ लान खोजेको कहाँ हो त?
मैले दुईटा चिज हो, मैले त्यसरी बुझेको छुइनँ, बुझ्न आवश्यक पनि ठान्दिनँ। एक, मलाई मेरो अध्यक्षले त्यसरी बोल्नुभयो जस्तो पनि लाग्दैन र त्यो कार्यक्रममा त्यसरी बोलिएको विषयवस्तु पनि होइन। मैले अघि भने खुला समाजमा अघि बढ्ने खालको कुरो कम्युनिस्ट पार्टीहरूलाई नै यो प्रतिस्पर्धाबाट यो बढ्नुपर्छ भन्ने चिन्तनको नेतृत्वकर्ता नै मदन भण्डारी हो। मदन भण्डारीले अघि सारेका विचारमा बाँकी नेता कार्यकर्ताहरू सहमतिका साथ अघि बढ्नुभएको हो। कुनै बेला यसका विपक्षमा पनि व्यक्तिहरू हुनुहुन्थ्यो, आज यसका विपक्षमा अत्यन्तै न्यून मान्छेहरू खोज्नुपर्ने ठाउँमा पुगेको छ, होइन? यसले गर्दाखेरि यसको विषयमा कुनै शङ्का गर्नुपर्ने अर्को गर्नु छैन। अब नेकपा माले र एमालेको कुरा गर्दा नेकपा मालेकै स्कुलिङबाट नेकपा एमाले बनेको हो, होइन? त्यसले गर्दाखेरि चाहिँ यो त्यसको हो कि न त। त्यस कारणले चौथो महाधिवेशन उहाँले अघि सारेका विचार कार्यक्रमकै आधारमा 46 सालको जनआन्दोलनमा नेकपा एमाले तत्कालीन नेकपा माले अघि बढेर त्यसपछि पछि दुईटा पार्टी बिचमा खास मार्क्सवादी र एमाले बिचको एकीकरणपछि नेकपा एमालेमा यो रूपान्तरण भयो र त्यो रूपान्तरण भइरहँदाखेरि पार्टीको महाधिवेशन आइरहँदाखेरि त्यही चौथो महाधिवेशनमा अघि सारेका विचारलाई थप समृद्ध बनाउँदै यसलाई चाहिँ बहुदलीय जनवादबाट जनताको बहुदलीय जनवादको रूपमा चाहिँ अघि सार्ने खालको काम गरेको र आजसम्म आइपुग्दाखेरि हामीले यसलाई हिजो कार्यक्रमिक रूपमा थियो, त्यसपछि विचार, त्यसपछि सिद्धान्तको रूपमा, आज हामी यसलाई मार्ग तथा सिद्धान्तको रूपमा त्यसले क्रमशः विकास हुँदै आएको विषयवस्तु। त्यस कारणले यसमा कुनै दुविधा हुनु छैन, यो समृद्ध हुन्छ। अझ थुप्रै व्यक्तिहरू हामी पछि पनि यो संसारमा मान्छेहरूको जन्म हुनेछ र ती जन्म हुँदा थुप्रै मान्छेहरू एमाले हुनेछन्, ती भइरहँदाखेरि पनि उनले पनि यसलाई थप समृद्ध बनाएर लिएर जान सक्छन् र गइरहनेछन्। त्यस कारणले यो विचार हो, विज्ञान हो, यो निरन्तर अघि बढिरहन्छ।
आज बहस चाहिँ कहाँ थियो त भन्दाखेरि विद्यादेवी भण्डारी राजनीतिमा रिब्याक हुने या नहुने बहस भइराख्दाखेरि जब जब माथि चाहिँ प्रश्न उठ्ने गरी चाहिँ फेरि यी विभिन्न खालका चाहिँ तरङ्गहरू किन पैदा हुनु पर्यो त?
मैले अघि भने समाजलाई हेर्ने दृष्टिकोण आफ्नो आफ्नो हुन्छ। कुनै पनि एउटा घटनाक्रमलाई कसले कसरी हेर्ने दुईवटा चिज होइन।
विद्यादेवी भण्डारीलाई रोक्नलाई त होइन नि,
कसैका मनमा मैले विद्या भण्डारीलाई रोकिन्छ कि रोकिँदैन भन्दाखेरि मैले अघि नै भने विद्यादेवी भण्डारीको बाँकी जीवन कसरी अगाडि बढाउने भन्ने कुरोको निर्णय गर्ने पहिलो अधिकार उहाँमा छ। उहाँले लिएको निर्णयका आधारमा उहाँले चाहे अनुसारको समाजको अगुवाई गर्ने खालको ठिक कि बेठिक भन्ने कुरोको चाहिँ एमालेको कुरा गर्दा एमाले निर्धारणका कार्यकर्ताले निर्धारण गर्ने कुराकानी हो। त्यस कारणले यो नेकपा एमाले कार्यक्रम छ।
उहाँ व्यक्ति मात्रै हुनुहुन्न रहेछ, उहाँलाई संविधानका धाराहरू सम्झाएर उहाँ व्यक्ति मात्रै हुनुहुन्न रहेछ।
हजुर, मैले अघि नै भने
अहिले तपाईँले भन्नु पटक पटक दोहोऱ्याइरहनु भएको छ, विद्यादेवी भण्डारीले व्यक्तिगत रूपमा जे निर्णय गर्नुहुन्छ त्यो कुरा कार्यान्वयन हुन्छ भन्नुभएको छ तपाईँले चाहिँ, तर पार्टीको केन्द्रीय समितिको बैठकले के निर्देशन गर्यो त भन्दा
मैले अघि नै भने तपाईँले एमालेको संरचना बुझ्नुहुन्न भनेर मैले अघि नै भनिसकेँ नि त। म फेरि दोहोऱ्याउँछु, नेकपा एमालेको विधान अधिवेशनमा जानका लागि नेकपा एमालेको केन्द्रीय कमिटीले प्रस्ताव तयार पारेको, त्यो प्रस्ताव तयार पार्ने सिलसिलामा नेतृत्वमा रहनुभएका साथीहरूले, नेताहरूले केही विचारहरू राख्नुभएको छ। यसको आधारमा आफ्नो पार्टीको पूर्व चाहिँ उपाध्यक्ष हुनुभएको, पार्टी देशको चाहिँ राष्ट्रपति भइसक्नु व्यक्तिले आगामी दिनमा कसरी अगाडि बढ्नु उचित हुन्छ भन्ने कुरोमा उहाँहरूले एउटा सुझाव दिनुभएको छ। त्यो सुझावलाई कसरी ग्रहण गर्ने भन्ने कुरो चाहिँ विद्यादेवी भण्डारीमा निहित छ। त्यसपछि अहिले केन्द्रीय कमिटीले तयार पारेको प्रस्तावलाई कसरी अङ्गीकार गर्ने भन्ने कुरो चाहिँ विधान महाधिवेशनका प्रतिनिधिमा सुरक्षित छ र विधान महाधिवेशनका प्रतिनिधिले नै त्यसका विषयमा निर्णय गर्छन्।
अहिले गएको प्रस्ताव हुबहु जाँदाखेरि चाहिँ त्यहाँ 70 वर्षको उमेर हद र 2 कार्यकाल हुने कुरा चाहिँ अब विधान त्यो जुन उसमा सम्मेलनमा पेस हुनेछ, विधान महाधिवेशनमा पेस हुनेछ, त्यहाँ चाहिँ त्यो कुरा राखेर पेस भएर चाहिँ जाँदैन हो। त्यसो भए
विधान होइन, तपाईँले मैले त्यही भएर सुन्नु, मैले यो प्रस्ताव सुन्नु न, केन्द्रीय तपाईँ यही बुझ्नुहुन्न, म त्यसै भनिरहेको छुइनँ नि त।
प्रस्तावमा चाहिँ त्यो कुरा जान्छ जाँदैन त? अब प्रस्ताव त यहीँ हटाइसक्यो।
तपाईँ आफ्नो एकहोरो रटानमा जानु भएन क्या, नेकपा एमालेको साङ्गठनिक संरचना बुझ्नु पऱ्यो नि त। बैठकमा जानका लागि त एउटा प्रस्ताव हो, त्यो विधान महाधिवेशनको त बैठक हो नि त। हो, त्यो बैठकमा के विषय लिएर जाने भन्ने विषयमा चाहिँ केन्द्रीय कमिटीले प्रस्ताव तयार गर्ने हो। केन्द्रीय कमिटीले एउटा प्रस्ताव तयार गर्छ, त्यो हिजो बैठकले निर्णय गरेको छ। ती प्रस्तावहरूलाई व्यवस्थित गरेर चाहिँ केन्द्रीय कमिटीले अब बैठकमा प्रस्तुत गर्छ र बैठकका सहभागीले आफ्ना धारणा राखेर चाहिँ त्यसको औपचारिक निर्णय गर्ने हो। यस कारणले प्रस्ताव र निर्णय फरक हुन्। यो चाहिँ विधान
त्यति प्रस्ताव मात्रै थियो भने बोलिरहेका उपाध्यक्ष द्वय र कर्ण थापाले जो कुरा राख्दै गर्दाखेरि केपी शर्मा ओलीले किन रोक्नु परेको त?
यो हो, सुन्नु हो, त्यही बिच तपाईँ त्यही भएर मैले तपाईँलाई अघि नै भने बैठकमा छलफल आफ्नो राय राखिन्छ होइन र, कसले राख्न दिएन, नराखेको उहाँहरूले हुन्छ।
राख्नै दिनुहुन्न त।
त्यस कारणले तपाईँले के बुझ्नु पर्यो भने कर्ण थापाको कुरा गर्नुहोस् चाहे अर्को उपाध्यक्ष द्वयको कुराकानी गर्नुहोस्, उहाँहरूले आफ्ना विचार राख्नुभयो, त्यो होइन यो लानुपर्छ। त्यसो हुँदा के भन्छ, उहाँहरूका फरक मतहरू पनि त्यो विधान महाधिवेशनमा छलफल हुन्छ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ नेकपा एमालेको परम्परा छ। म तपाईँलाई स्मरण गराउन चाहन्छु, हाम्रो पार्टीको पाँचौँ महाधिवेशनमा मदन भण्डारीले एउटा विचार प्रस्तुत गर्नुभयो, सीपी मैनालीले एउटा विचार गर्नुभयो, रघुजी पन्तले अर्को विचार प्रस्तुत गर्नुभयो, यस्ता थुप्रै विचारहरू आएका थिए नि त। ती सबै विषयमा महाधिवेशनमा चाहिँ छलफल भयो, मतदान भयो र कार्यकर्ताले जनताको बोलजन अत्याधिक मतले पारित गर्ने काम गरेर जनताको बोलजन मतले अगाडि बढ्ने काम गरेको छ, जो आजसम्म नेकपा एमाले अङ्गीकार गरेको छ, जसलाई हामीले एकछिन पाउनुहोस् मार्गदर्शक सिद्धान्तको रूपमा लिएका छौँ। दोस्रो, यसपछि गएर घटनाक्रम आउँदै गए, छैटौँ महाधिवेशनमा पनि त्यही खालको कुराकानी भएका छन्, सातौँ महाधिवेशनमा भएका छन्। शङ्कर पोखरेलले संविधान सभाका विषयवस्तुमा आफ्नो धारणा राख्नुभयो, केपी ओलीले लोकतान्त्रिकरण गर्ने विषयवस्तुमा चाहिँ राख्नुभयो, केपी ओलीले महाधिवेशन राखेको लोकतान्त्रिकरणको विषयवस्तु चाहिँ हलले आग्रह अनुरोध गर्यो, अहिलेलाई कम्ती तपाईँको प्रस्ताव फिर्ता लिनुपर्छ भन्ने आग्रह गर्यो। कार्यकर्ताको भावनालाई आत्मसात गरेर केपी ओलीले आफ्नो प्रस्ताव महाधिवेशनबाट फिर्ता लिनुभयो। तर अर्को महाधिवेशनमा पुग्दा के भयो, केपी ओलीको प्रस्ताव पारित भएर लोकतान्त्रिकरण गर्ने भन्ने खालको कुरा चाहिँ कम्युनिस्ट पार्टीलाई बहुपदीय संरचना लाने खालको कुराकानी कसले गर्यो भन्ने चाहिँ त्यहाँनिर आएको छ। त्यसपछि गएर शङ्कर पोखरेलले संविधान सभाका विषयमा एउटा धारणा राख्नुभयो, यसमा चाहिँ थुप्रै बहसहरू हुने खालको स्थिति बन्यो। तर महाधिवेशनले शङ्कर पोखरेलको विचारलाई त्यतिखेर चाहिँ स्थगन गरिदियो। तर महाधिवेशन सकेको केही समय पश्चात केन्द्रीय कमिटीले शङ्कर पोखरेलकै प्रस्तावलाई के भने आजको आवश्यकता त्यही रहेछ भने त्यो चिजलाई चाहिँ कार्यान्वयन गर्ने तहमा पुग्यो। हो, यस कारणले गर्दाखेरि बैठकमा प्रस्तावहरू जान्छन्, प्रस्तावहरू गइरहँदाखेरि हरेक कमिटीले आफ्नो ठाउँबाट राख्छन्। त्यस कारणले विधान महाधिवेशनमा केन्द्रीय कमिटीको तर्फबाट प्रस्तुत गर्नका लागि तयार पारेको डकुमेन्ट हो। यसमा केही नेतृत्वमा रहेका साथीहरूले, केही नेता कमिटीहरूले यसमा आफ्ना फरक मत दर्ज गर्नुभएको छ। यदि उहाँले फरक मत दर्ज गरेको र संस्थाको निर्णय आयो भने त्यो पनि भोलि विधान महाधिवेशनमा छलफल हुन्छ। त्यहाँ कार्यकर्ताहरूले विधान महाधिवेशनको प्रतिनिधिले आफ्नो राय राख्नुहुनेछ र केन्द्रीय कमिटीले राय राखेदेखि बाहेक पनि विधान महाधिवेशनमा त्यो महाधिवेशनमा सहभागीका बैठकका सहभागीहरूले आफ्ना विचारहरू पनि त्यहाँ राखेर तिनमा पनि छलफल गराउने अधिकार सुनिश्चित छ। यो हाम्रो पार्टीको संरचना हो, सङ्गठनिक संरचना हो। यो संरचनाभित्र जाने गरिकन चाहिँ बुझिदिनु भने राम्रो हुन्छ।
मैले यही बुझ्न खोजेँ, पर्सि हुन गइरहेको भदौ 20 र 22 गते हुन खोजिरहेको विधान महाधिवेशनभित्र चाहिँ अर्को एउटा प्रस्ताव जान्छै जाँदैन। अहिले यथावत रहेको विधानमा रहेको व्यवस्था जुन छ 70 वर्ष र 2 कार्यकालको कुराकानी चाहिँ त्यो हलभित्र कसले वाचन गरेर प्रस्तावको रूपमा पास लान सक्छ त?
मैले अघि नै केन्द्रीय होइन सुन्नु न, अघि नै भने त्यही भएर केन्द्रीय सुन्नुहोस् न, सुन्नु न, होइन तपाईँ बुझिराख्नु भएको छैन कि म पटक पटक भन्छु, बुझ्ने प्रयत्न गर्छु भने नि।
कसले लान्छ त? अब यो कमिटी केन्द्रीय कमिटीले लगेन, यसमा फरक मत राखेको मान्छेको विषयवस्तु राखिनै दिएन।
प्रस्ताव तयार गर्ने काम चाहिँ केन्द्रीय कमिटीको तर्फबाट एउटा प्रस्ताव तयार भएको छ, त्यो कुरो त लिखित रूपमा आइसकेको आउँछ, त्यसपछि ती जान्छ त। केन्द्रीय कमिटीले तयार गरेको प्रस्तावमा सुन्नुहोस् न, केन्द्रीय कमिटीले तयार गरेको प्रस्ताव मात्र प्रस्ताव हुँदैन, त्यहाँ आएको एउटा प्रतिनिधिले पनि आफ्नो प्रस्ताव लिएर जान्छ, त्यहाँ छलफल गर्छ, बैठक हो त्यो।
यही केन्द्रीय कमिटीको बैठक
मैले अघि नै भने भनेपछि कसले ल्याउँछ भन्नै परेन नि।
अनि कसले ल्याउँछ भने त म भन्ने छु केन्द्रीय कमिटीले केन्द्रीय कमिटीको प्रस्ताव ल्याउँछ, अरूले अरू ल्याउँछन्, फरक मत राख्ने छ भने फरक मत लिएर जान्छन्, यो सँगै आउँछ त, हाम्रो परम्परा हो त।
यही केन्द्रीय कमिटी, नेताजी मैले बुझ्न खोजेको कुराकानी कहाँनिर हो अथवा जनताले बुझ्न खोजेको कुराकानी कहाँनिर हो भने यही केन्द्रीय कमिटी बैठकभित्र नै दुईटा प्रस्तावहरू लिएर जाने कुराको किन छलफल भएन?
50वटा प्रस्ताव आउँछ, मैले भने त दुईटाको कुरा किन 50औं प्रस्ताव आउनु पर्छ। मैले तपाईँलाई दृष्टान्त दिइसकेँ त, नेकपा एमालेका महाधिवेशनहरूको दृष्टान्त दिइसकेँ, जुन इतिहास साँची छ त। अनि यसमा त किन अर्को बहस गर्नै पर्ने जरुरी छैन? त्यस कारणले त बैठक हो। बैठक भनेको एउटा मात्र विषयमा छलफल गर्नको लागि हो र होइन नि त। त्यसो भए किन बैठक गर्नु पर्यो? त्यस कारण यत्रो खर्च गरेर पार्टीले विधान महाधिवेशन नीतिका अधिवेशन किन गर्दैन हो? त्यही छलफल गरेर। यस कारणले गर्दा यसमा तपाईँले धेरै बहस गर्न जरुरी नै छैन। अब तपाईँले के बुझ्नुहोस् भने मैले अघि भने केन्द्रीय कमिटीको एउटा प्रस्ताव जान्छ, केन्द्रीय कमिटीमा असहमत राख्ने नेतृत्वका साथीहरूले उहाँले आफ्नो प्रस्ताव लिएर जानुहुन्छ। र यति मात्रै होइन, केन्द्रीय कमिटीमा नरहेका व्यक्तिहरू जो विधान महाधिवेशनका प्रतिनिधि हुन्छ उहाँहरूले पनि आफ्नो राय राख्न चाहिँ त्यहाँ पाउनुहुन्छ र उहाँहरूले पनि प्रस्ताव लिएर जान्छ। ती सबै प्रस्ताव चाहिँ विधान महाधिवेशन छलफल हुन्छ र त्यो विधान महाधिवेशनले आफ्नो प्रक्रिया चाहिँ निर्णय गर्छ।
यत्रो उत्कृष्ट रहेछ, विधान महाधिवेशनले टुङ्ग्याउने रहेछ, अनि केपी शर्मा ओलीले यही केन्द्रीय कमिटीको बैठकमा चाहिँ मेरो 14 वर्ष जेल बसेको कुराकानीको चाहिँ साइटेसन गरेर त्यो हिसाब किताब चाहिँ खोइ भन्न किन भन्नु पर्यो त? महाधिवेशनमा जाने ठाउँ रहेछ त, यत्रो खुल्ला बाटो रहेछ त,
अब दुईटा चिज मैले अघि सुन्न अघि नै भने तपाईँ आधा कुरा सुन्नुपर्ने जरुरी छैन। मलाई के, म त्यस कारणले यसका विषयमा टिप्पणी गर्न चाहन्न। पार्टी अध्यक्ष 14 वर्ष जेल जीवन बसेको कुरालाई कुनै अन्य कसैले भनिराख्नै पर्ने कुरा, यो साँचो कुराकानी बस्नै भएको कुराकानी हो। तर कुन प्रसङ्गमा कसले कसरी सोधेको ती सबै विषय नबुझे मैले त्यसको विषयमा जो बोल्न आवश्यक ठान्दिनँ। म तथ्यमा रहेरै जानु पर्ला नि त, होइन आखिर हो। यसका होइन एउटा प्रसङ्ग एउटा लाइन बोलेर भएन नि, सुन्नुहोस् न एकछिन तपाईँ दुईटा होइन, तपाईँहरूलाई मैले अघि नै भने तपाईँहरू सत्यमा बोल्नुहोस्, यथार्थमा टिक्नुहोस् न।
अनि तथ्य होइन र? अनि जनताले नै जनताले सुशिक्षित हुने चाहिँ कहाँबाट हो?
मैले एउटा कुरो बोल्छु, तपाईँले एकछिन बोल्नु, तपाईँ म यी उदाहरण दिन्छु क्या, तपाईँसँग मैले इन्टरभ्यू एउटा कुरा बोल्छु, मैले बोल्दै नबिर्स अहिले भरे तपाईँ हेडलाइन बनाउनुहुन्छ।
नै तपाईँले नदेखेको सत्य मैले देखेको सत्य पनि त हुनसक्छ नि त।
तपाईँले विगतका मेरा इन्टरभ्यूहरूका हेडलाइन हेर्नुहोस् त, मैले नबोलेका विषय हेडलाइन बनाउनु भएको छैन हो। यस कारणले गर्दाखेरि छ होइन, हेडलाइन अर्को बनाउनु भएको छ।
कहिले पनि छैन। तपाईँ जे बोल्नुहुन्छ त्यसैलाई हामी हेडलाइन बनाउँछौँ।
तपाईँले रेकर्ड पल्टाएर हेर्नु, तपाईँका मैले बोलेका विषयभन्दा बाहिर गएर हेर्नुहुन्छ, जुन कुरो इन्टरभ्यूमा गएर सुन्ने केही पनि पाउँदैन हो। यस कारणले गर्दाखेरि तपाईँले र तपाईँ जस्तै मिडियाकर्मी साथीले बुझ्नुपर्ने कुरो छ भनेदेखि एउटा अक्षर एउटा लाइन बोलेर होइन, समग्रता हुन्छ। पार्टी अध्यक्षले बोलेका विषयवस्तुका विषयमा चाहिँ यसरी दिग्भ्रमित पार्ने ढङ्गले जान जरुरी छैन। त्यस कारण म यतापट्टि बहस गर्न पनि चाहँदैन, यो नहुने कुरामा बहस नगरौँ, जे हो त्यसमा जान जरुरी हुन्छ नि त।
नै त्यही उमेर हदकै विषयवस्तु बहस गर्नु खोजेको त्यो 14 वर्ष किन जोड्नु परेको उहाँलाई?
उमेर, मैले उमेर हदको विषयवस्तु मैले यो पार्ट होइन जोड्ने होइन,
उहाँलाई अहिले नै यहीँबाट पारितै किन गर्नु परेको? आखिर पारित त महाधिवेशनले गर्ने रहेछ, विधान महाधिवेशनले।
हो, त्यही भएर म तपाईँलाई भन्दैछु, तपाईँ बुझ्नुहुन्न मैले किन पटक पटक म दोहोऱ्याएर भनिरहेको छु भनेदेखि चाहिँ बैठकमा जानका लागि भनेको त तयारीका साथ जाने नि। तपाईँ मलाई अन्तर्वार्ता लिने तपाईँले पहिला तयारी गर्नुभएको थियो होला नि त, यो विषय आज छलफल, यो विषय म सोध्छु, यसो गर्छु, अनि यसले यो भन्यो भने मैले यो भन्छु, यो गर्नुभएको होला नि। भनेपछि हाम्रो केन्द्रीय कमिटीले प्रस्ताव तयार गर्नुपर्ने उसको हाम्रो वैधानिक व्यवस्थापन हो, त्यो भएस कारण छलफल हो, उसले तयार गर्यो। बैठकमा कसले लिएर आउँछ? अध्यक्षले, महासचिवले आफ्ना पदीय जिम्मेवार प्रतिवेदन लिएर आउँछ, उहाँहरूले लिएर आउनुभयो।
यहाँ त पास गर्नुपर्ने रहेनछ नि त।
पास गर्नुपर्छ नि, पास नगरी कसरी जान्छ त? जान्छ नि त। यसको मतलब कारण सुन्नुहोस् न, हो, त्यही भएर हरेक तहका कमिटीले पास गर्ने हो क्या।
पास त कसले गरिरहेछ त? महाधिवेशनले पास गर्ने रहेछ।
अन्तिम चाहिँ निरूपण कसले गर्ने भन्दा त विधान अधिवेशनको कसले निरूपण गर्छ? विधानले गर्छ। आज चाहिँ अहिले विधान महाधिवेशन यस्तो गर्नुपर्छ भने आज सबैका पद खारेज हुन्छ, 251 जनाको केन्द्रीय कमिटी आजै खारेज हुन्छ, केन्द्रीय कमिटी सदस्य आज खोज्छ, खोसिँदैन नि त। हो, यसको कहिले लागू हुन्छ भन्दा विधान अधिवेशनले पास गरेपछि महाधिवेशनमा गएपछि बल्ल कार्यान्वयन हुन्छ। त्यस कारण यसका प्रक्रिया छन्, विधि छन्, हो, त्यस कारण प्रस्ताव तयार। त्यस कारण यो प्रस्ताव भने नि त यो निर्णय होइन, यो प्रस्ताव हो। के का लागि निर्णय हो? विधान महाधिवेशन लानको लागि निर्णय हो। त्यस कारण यसको कार्यान्वयन कहिले हुन्छ? पार्टीको 11औं महाधिवेशनमा कार्यान्वयन हुन्छ। हो, यस कारणले गर्दाखेरि यो विधि पद्धति बुझ्नु पर्यो।
मैले अझै बुझ्न खोजेको कुरा चाहिँ यही केन्द्रीय कमिटीभित्र केन्द्रीय सदस्यले नै प्रस्ताव त लानु पाउनु भयो रहेछ नि त तपाईँहरूको भनाइअनुसार।
अनि लगाएको छ त, अनि मैले भने त नि
त्यहाँ लिखितम रूपमा चाहिँ के लान सकिएन त? अहिले प्रस्तावको रूपमा लाँदाखेरिको डकुमेन्टमा चाहिँ फरक मत राखेको कुरा त लेखिएन त, किन लेखिएन?
होइन, तपाईँ लेखेन भन्नलाई को? मेरो पहिलो प्रश्न। तपाईँ केन्द्रीय कमिटी सदस्य, तपाईँ पार्टीको महासचिव, तपाईँले निर्णय लेख्ने हो, अनि तपाईँले लेखेन भने तपाईँले भन्न पाउनुहुन्छ? मैले अघि नै फरक मत कसले त्यो तपाईँले भनेर भएन।
बोल्नै पाइएन भन्ने कुरा छ त।
मैले अघि नै त्यसमा यस्ता यस्ता चिज नजानु, मैले अघि नै भनिसकेँ,
यी बाहिर आएका सबै कुरा वाइयात हुन् त्यसो भए।
अघि नै मैले भनिसकेँ, तपाईँले चाहेको कुरा मैले बोल्दिनँ नि के, जे चिज एमालेको त्यो चिज मैले बोल्ने हो नि, हो।
त्यो यथार्थ कुरा, एमालेको यथार्थ कुरा बोल्नुहोस् तपाईँ।
अनि त्यही चिज मैले अनि मैले अघि त्यही चिज भने,
त्यही त विद्यादेवी भण्डारीलाई त्यसो भए राजनीतिमा नआउनुहोस् भनेर एमाले केन्द्रीय कमिटी भनेको होइन।
तपाईँ अर्कोतिर ट्विस्ट नगर्नु, तपाईँ अर्कोतिर ट्विस्ट नगर्नुहोस् न, होइन।
नै त्यही यो विषय, मेरो यही नै विषय हो। विद्यादेवी भण्डारीलाई राजनीतिमा आउनुहोस् नआउनुहोस् भनेर भनेको भनेको भनेर यो कमिटीले
मैले अघि नै भनिसकेँ, मैले अघि नै तपाईँलाई के भने भनेदेखि नेपालको संविधानले
उनलाई रोकेको छैन,
उनलाई होइन, सम्मानित शब्द प्रयोग गर्नुहोस् न, हो, भाषा त अलिक सम्मानित प्रयोग गर्नु पर्ला नि, हो, उहाँलाई रोकेको छैन, राष्ट्रपतिलाई रोकेको छैन, राष्ट्रपति छैन।
उहाँलाई रोकेको छैन, उहाँलाई रोकेको छैन। त्यसो भए ठिक छ, पूर्व राष्ट्रपतिलाई रोकेको छैन।
पूर्व राष्ट्रपतिले रोकेको छैन।
छ भने देखाइदिनुहोस् त, मैले भने त
त्यसो भए अहिले प्रस्ताव जुन तपाईँहरूले प्रस्ताव पास गर्नुभएको छ, यो प्रस्तावलाई नि जुन डकुमेन्ट जान्छ महाधिवेशनमा त्यहाँ 70 वर्षको विषयवस्तु र दुई कार्यकालको विषयवस्तु जान्छ, तर फ्लोरले के गर्छ त भन्दा त्यसलाई रिजेक्ट गर्ने र पास गर्ने कुरा फ्लोरलाई मात्रै हुन्छ। त्यसो भए स्वाभाविक मैले बुझेँ, अहिले तपाईँले बुझाउँदा बुझेँ।
स्वाभाविक हो।
त्यही प्रस्ताव चाहिँ यहाँ अहिले असहमति राखिरहेको केन्द्रीय कमिटीले असहमति राखेका बुँदाहरू चाहिँ लेखियो या लेखिएन? मैले फेरि लेखिएन भन्दाखेरि तपाईँ लेखिएको छैन भन्नु होला, लेखियो कि लेखिएन त?
मैले अघि नै भने, तपाईँ सुन्नुहोस् न, जब फरक मत राख्यो भने चाहिँ लेखे नलेखेको भए भनिन्थ्यो त। अनि मेरो यसमा फरक मत छ, यो कुरा मेरो सहमति छैन
कर्ण थापालाई बोल्नै किन दिएन त्यसो भए?
न, उहाँले प्रस्तावमा त मेरो असहमति छ लेखिसक्नु भयो त, त्यही नै हो
दुईजना उपाध्यक्षले बोलिसक्नुभयो, तपाईँले बोल्नु पर्दैन भनेर फेरि यही मिडियामा आएको कुरालाई आधार मान्न तपाईँ तथ्य मान्नुहुन्न।
होइन। विषय दुईवटा होइन, मैले अघि नै भने म मान्दिनँ, मैले अघि नै भने। त्यस कारणले के भने नि, बैठकको अध्यक्षता गर्ने व्यक्तिले विषय आइसकेपछि एउटै विषय धेरैले नदोहोऱ्याइराख्नु परेन, मैले बुझेँ भन्न त पाउनुहुन्छ नि त, भन्नुभयो होला नि त, कुन ठुलो कुराकानी भयो। त्यस कारण मैले यसलाई अन्यथा मान्दिनँ। त्यस कारणले उहाँहरूले जो नेतृत्वमा केन्द्रीय कमिटीमा रहनुभएका नेताहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँहरूले केन्द्रीय कमिटी गरेको निर्णयमा आफ्ना असहमति छन् भनेर जे दर्ज गर्नुभएको छ, दर्ज गरेका विषयमा उहाँले आफ्नो कुरो चाहिँ विधान महाधिवेशन राख्नुहुनेछ। र त्यतिले मात्र होइन, केन्द्रीय सदस्य नभएका व्यक्तिहरू जो विधान महाधिवेशनमा प्रतिनिधि हुन्छ उहाँहरूले पनि आफ्नो मत त्यो विधान महाधिवेशन राख्न पाइन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यसपछि मात्र निर्णय हुन्छ।
यो चार पानामा लेखिएको जुन तपाईँहरूको हिजो आएको छ, आज बिहान भनौँ आएको जुन छ, त्यसभित्र चाहिँ भ्रष्टाचार सुशासनको कुरा पनि उल्लेख गर्नुभएको छ। तपाईँहरूले पार्टीले भ्रष्टाचार मुक्त र सुशासन युक्त भन्ने आशय व्यक्त गर्नुभएको छ। भर्खरै दुईवटा मन्त्रीहरू चाहिँ कुमार गुप्ता र बलराम अधिकारी दुईजना चाहिँ कहाँ मुछिनु भएको छ? भ्रष्टाचार मुद्दामा मुछिनु भएको छ र उहाँहरू तपाईँहरूको पार्टीको सदस्य पनि हुनुहुन्छ आज पनि। अब कसरी तपाईँहरूले सुशासन चाहिँ स्थापित भएको जनतालाई प्रत्याभूति गराउन सक्नुहुन्छ?
सबैभन्दा पहिला त के बुझौँ भनेदेखि यो घटनासम्म आइपुग्दासम्मको कुराकानीलाई हेर्ने भनेदेखि नेकपा एमालेको नेतृत्वमाथि कुनै विषयमा प्रश्न उठिसकेपछि जसले सार्वजनिक पद धारण गर्नुभएको छ उहाँहरूलाई पार्टीले त्यो ठाउँबाट बाहिर बसेर राज्यलाई छानबिन गर्न सहयोग गर भन्ने गरेको छ।
आज त्यो भएको छैन।
राजकुमार गुप्ताले राजीनामा दिनुभएको छ, जो सङ्घीय मामिला मन्त्री हुनुहुन्छ।
बलराम अधिकारी
बलरामजीका विषयमा जे भिडियोमा आएको हुनुहुन्छ बलरामजीको भोइस सुनिया छ र
ल्याब टेस्टले त हो भनेर पठाइसक्यो, भोइस त मिलिसक्यो भनेर आइसक्यो, आएछ भन्ने अझै डाउट छ तपाईँहरूलाई?
होइन, आएछ भने भोलि त्यो उहाँले पनि राजीनामा गर्नु होइन, होइन त ती सबै चिज प्रक्रियाका बाहिर के आएसँग म त्यो मैले अघि नै भने जान म जरुरी ठान्दिनँ।
डाटै आयो त,
त ती चिज आएर बलरामजीका विषयवस्तुमा बलरामजीले त्यहाँ बोल्नुभएको छ, भोलि त्यो कुरो देखिन्छ, पार्टीले पनि आफ्नो ठाउँबाट अध्ययन गर्छ, खोजी गर्छ, नेतृत्व विषयमा हेर्छ। यदि त्यस्तो रहेछ भने बलरामजीले पनि राजीनामा गर्नुहुन्छ र राज्यलाई त्यो काममा अनुसन्धान गर्न सहयोग गर्नुहुन्छ।
उहाँले राजीनामा दियो,
नेकपा एमाले आजसम्म यो इतिहास कायम गरेको छ, भोलिका दिन पनि कायम गर्छ।
सुशासनयुक्त पार्टी नै हो भनेर आफूलाई स्थापित गरेर छाड्छ।
हेर्नु न,
यति उदाहरणहरू आउँदा पनि तपाईँहरू सुशासित पार्टी नै हो भन्ने कुरामा व्याख्या गर्न सक्नुहुन्छ।
हाम्रो सुन्नु होइन, सुन्नु न, म तपाईँ होइन एकछिन न, तपाईँ गर्नुहुन्छ भने तपाईँ इतिहास या पुनरावृत्ति अगाडि पछाडि फर्केर एकपल्ट हेर्नुहोस् न। भुटानी काण्डका विषयमा जे विषयवस्तु त नेकपा एमाले आफ्नो नेतृत्वलाई चाहिँ निलम्बन गर्यो, अरूले के गरे? अरूले गरे?
छानबिनै भएको छैन अहिलेसम्म।
त्यो त राज्यको कुरा होइन, अदालतको कुरा होइन। अदालत सुन्नु होइन, एकछिन, अख्तियार एमाले होइन, अख्तियार केपी ओलीको नेतृत्व होइन, यहाँनिर भ्रम पाल्नु भएन नि त।
राज्यको हो त, तपाईँहरू आज सरकारमा तपाईँहरू हुनुहुन्छ।
सर्वोच्च अदालत एमाले होइन र केपी ओली होइन। त्यस कारणले अदालतमा गएका विषयवस्तुमा चाहिँ एमाले, अदालतमा गएका विषयमा एमाले के भने नेतृत्वबाट बाहिर हुनुहोस्, निलम्बित भन्यो, निलम्बन गरेर राख्यो नि त, सस्पेन्ड राख्यो नि त। कुनै त्यस्तो पार्टी छ? मलाई एउटा पार्टी देखाइदिनुहोस् त। अनि तपाईँले एमालेलाई र अरूलाई एकै ठाउँमा राखेर चाहिँ सुशासन भनेर भन्ने, त्यतिको नैतिकता देखाउने पार्टीहरू छन् भने देखाइदियो नि त।
रामकुमार गुप्ताले पनि धेरै पछाडि मात्रै राजीनामा, जबकि मन्त्री परिषदमा पनि उहाँलाई आरोप लाग्दा लाग्दै पुग्नुभयो,
धेरै पछाडि होइन, सुन एकछिन, दुईटा चिज होइन, दुईटा चिज हो, पुग्नुहुन्छ। आरोप लाग्नु अपराध होइन, अपराध आज पनि पुष्टि भएको विषयवस्तु छैन,
अडियो चाहिँ पुष्टि भयो,
अहिले पनि पुष्टि भएको छैन। कहाँ भएको छ?
ल्याबले पुष्टि भयो भनेर पठाएको छ,
ल्याबले पुष्टि भयो त्यो उहाँहरूले बोलेका कुरा होइन, बलरामजीको कुरा होइन, राजकुमार गुप्ताका बोली चाहिँ उहाँले मैले बोलेको होइन भन्ने उहाँले भन्नुभएको थियो, राजकुमार गुप्ताकै आवाज हो भन्थ्यो, त्यति नै हो। तर त्योभन्दा अगाडि नै उहाँलाई त क्याबिनेटको बैठकमा उहाँ गए पनि उहाँले प्रधानमन्त्रीले अथवा पार्टी अध्यक्षले निर्देशन गरेपछि उहाँले राजीनामा, किनभनेदेखि पार्टीको एउटा कार्यकर्ताले पार्टीको नेतृत्वलाई त सोध्नु पर्यो नि त, राजीनामा दिने कि नदिने भन्दाखेरि नेतृत्वले राजीनामा दिने भन्यो।
क्याबिनेटमै गएर सोध्नु पर्यो।
क्याबिनेटमा गएर सोध्नु, त्यो त समय नै त्यस्तो थियो त, जान्छ त क्याबिनेट हुने दिन त्यो त सोमबारको दिन क्याबिनेट बस्छ, बिहिबारको दिन बस्छ, अनि तर त्यो त अब बिहिबार किन क्याबिनेट बस्यो भन्न मिलेन नि त, बस्छ त क्याबिनेट त, क्याबिनेट बस्ने हप्ता 2 दिन बस्छ, दुनियाँलाई थाहा छ त नि।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ, भन्न बाँकी छुटेका विषयवस्तु केही छन् समेटिदिनुहोस्।
होइन, त्यस्तो केही पनि छैन। नेकपा एमालेको विषयमा जे ढङ्गले चाहिँ मैले अघि नै भने कम्ती तथ्यमा रहेर अनुमानका भरमा हामी कसरी पनि नबनौँ। जे विषय छन् तथ्यका आधारमा बहस र छलफल गरौँ, समाजलाई स्वस्थ ढङ्गले अघि बढाउने खालको प्रयत्न गरौँ। नेकपा एमालेका नेतृत्वमाथि कुनै गलत कुरा लागेका छन् भने नेकपा एमाले त्यस विषयमा छानबिन गर्न सधैँ तत्पर छ। त्यो ढङ्गले अघि बढेको विषयवस्तु हुनसक्छ। हाम्रा पार्टीबाट पनि हामीले पनि केही कमी कमजोरी गरेका हुनुहुन्छ, तर हामी ती चिजलाई जनताका बिचमा गएर सुधारेर अघि बढ्ने प्रण गर्छौँ, प्रतिबद्धता गर्छौँ, त्यही ढङ्गले अघि बढ्छ। र नेकपा एमालेको विधान महाधिवेशनले यो विषयवस्तुलाई जे आएका छन् तीभित्र छिनोफानो हुन्छ, ती निर्णय गर्छ। र नेकपा एमालेका विषयवस्तुमा जसले चिन्ता गरिराख्नु भएको छ देशव्यापी रूपमा, यो चिन्ता चाहिँ नेकपा एमाले सुदृढ भएका दिन मुलुक सुदृढ हुन्छ भन्ने ढङ्गले चाहिँ चिन्ता गरेको विषय हो। नेकपा एमालेका नेताहरूको बिचमा केपी ओली, विद्या भण्डारी या एबिसिडीहरू जो जो हाम्रा नेताहरू हुन्छ उहाँहरूका बिचमा बहस छलफल आउन सक्छन्, तर हामी नेतृत्व छनौट गर्ने बेलामा ती विषय गर्छौँ, नीति निर्माण गर्ने नीति निर्माण गर्ने खालको गर्छौँ। त्यस कारणले अहिले हामी नीति निर्माण गर्ने अधिवेशनको तयारीमा छौँ, नीति बनाउँछौँ, त्यसका आधारमा नेतृत्व छनौट महाधिवेशन आउँदा नेतृत्वको विषय त्यतिखेर फाइनल हुन्छ, त्यतिखेर नै हामी त्यो विषय गर्नेछौँ। यसलाई त्यत्रो ठुलो विषयवस्तु बनाएर जानुपर्छ भन्ने मलाई लाग्दैन। आम रूपमा नेकपाले एकताबद्ध भएर अघि बढ्नेछ।
पछिल्लो विकसित भएको घटनाक्रमले चाहिँ निकै तरङ्गित भइराखेको छ। सरकारलाई पनि लामो आयुसम्म जानका निम्ति चाहिँ कठिनाइ पर्ने जस्तो देखिन्छ। पछिल्लो पटक भूमि सम्बन्धी विधेयकले पनि सरकारलाई अप्ठ्यारो पारिराखेको छ भने विद्यादेवी भण्डारीको पार्टी पुनरागमनले पनि अप्ठ्यारो पारिराखेको जस्तो देखिन्छ। यही बिचमा शेखर कोइरालाको जुन राजनीतिक चलखेल छ त्यसले पनि अप्ठ्यारो परिराखेको छ। तर पनि नेपालको संविधानले विद्यादेवी भण्डारीलाई राजनीतिमा आउनका निम्ति चाहिँ रोकेको जस्तो चाहिँ देखिँदैन। तर उहाँको भूमिका, इतिहासमा खेलेको भूमिकाले त्यो सम्मानजनक स्थान ग्रहण गरिराखोस् भन्ने एमालेको सदाशयता देखिन्छ र हो भने त्यसले पनि ठाउँ लिइराख्ने जस्तो चाहिँ देखिन्छ। यिनै विषयवस्तुको समीक्षा गर्दै आज यहाँ आएर महत्त्वपूर्ण समय दिनुभएकोमा अतिथिलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी खुल्ला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।